5, 6, खै।
5, यो चाहिँ यस्तो यो पुरा हो क्या।
अब भेट्दा हामी पनि केही भएर भेट्नुपर्छ। अहिलेको भन्दा धेरै मेमोरिज बनाउनु पर्छ मेरो भाइ। सधैँ माया अनि सम्झना छ।
यो दुई शब्द मेरो प्यारो राजेश भाइलाई, साइकल चोर।
नमस्ते अनि सेवा सबैजनालाई फेरि पनि welcome back to Namsu vlog, new day new vlog है। सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। टक्क लगाएर सबैजनाले अब भिडियो स्टार्ट हुनु अगाडि टक्क सब्सक्राइब नगर्नेहरूले सब्सक्राइब गरिदिनु होला अनि लाइक बटन नि थिचिदिनु होला है त। त्यो अहिले हामी चाहिँ कहाँ जान लागिरहेछौँ भने म र सुनिल भाइ छौँ अनि हामी चाहिँ कहाँ जान लागिरहेछौँ भने हामी चाहिँ राजिल भाइकोमा जान लागिरहेछौँ है। यो सबै कुरा म अहिले एकछिनमा राम्ररी भन्छु है, राजिल भाइसँग भेटेर नै के के हो कसो कसो हो भनेर। त्यो अहिले चाहिँ हामी जाँदैछौँ, जे होस् ललितपुर जाँदैछौँ। अहिले चाहिँ हामी जाँदैछौँ है। टक्क तपाईँहरूलाई एउटा अनाउन्समेन्ट छ, हाम्रो एमटी हुडको एनिभर्सरी आउनु लागिरहेछ। हामीले एनिभर्सरी मनाउने चाहिँ 30 श्रावणमा हो है, स्याटरडे पर्छ त्यो। सबैजना एमटी हुड मेम्बर्स है, सबैजना आइदिनु होला त्यतिखेर चाहिँ। टक्क अब के यसको यो बारे फर्दर अपडेटहरू चाहिँ म अरू भ्लगमा दिन्छु होला। यहाँ चाहिँ टायर पङ्चर भएर फेरि अब त्यो लिक्विडले नि टाल्दैन क्या मेरो पल चाहिँ, टायरको पल चाहिँ। अब यहाँ सुतली हो कि के भन्छ नि, हो त्यो हालिदिनु पर्यो। गएर यहाँ रहेछ, ललितपुर आइसक्यौँ हामी।
राजा हेर त, सानो पल छ क्या, अनि त्यो मान्छेलाई छैन भन्छ त भित्र त्यो भित्र।
उहिले छैन।
A few moments later.
ल हामी चाहिँ त्यहाँ दाजुभाइको घर आइपुग्नु लाग्यौँ। अनि एकैछिन यहाँ बस्दिउँ न पार्कमा, टक्क कुरा गरिदिउँ। चिन्टुले जिम गर्ने रे भाइ, जिम गर ल। तिमी आज जिम नगएको कति दिन भयो? अनि एकछिन यहाँ पार्कमा बस्दिउँ
ओइ बुढा, जिम गरेको भिडियोमा नभन न कहिले।
ल।
गली गली तेरी लाह जली, जियो रे बाहुबली।
4, 5, 6,
9
फेरि 10 त पुऱ्याउनु पर्छ नि।
9 किन गरेको भन्दाखेरि 3 3 9 गुड हो, थाहा छ तिमीलाई?
ल अब एक सेट भयो, अब अर्को हान्दै गर जाउँ। उयो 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 कार्डियो कार्डियो खै
यो चाहिँ के रहेछ ब्रो? यो चाहिँ यस्तो यो पुरा हो क्या।
ए थम्नेल जान्छ, ए थम्नेल जान्छ।
के रहेछ यो?
खै
यो त सिधै यसरी आफूले हन भनेर त यसरी।
अब उयो हान न, हो कार्डियो हान न, कार्डियो। अँ
जिउ तन्क्यो, यसो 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 तन्काउने, जिउ यसो यसो तन्काउने। मेरो आमा बिहान यसरी नै गर्छ होला पार्कमा।
अँ तर अहिले ठाउँ ठाउँमा यस्तो बनाइदिएको नि फाइदै हो।
तर के भन्नु, पब्लिकले मेन्टेन गरिदिँदैन है, यस्तो छ हालत।
अँ त्यो अब एकैछिन बसेर जाउँ न सर गरेर एकैछिन बस्छौँ सर। तर चिल चाहिँ यता चाहिँ चिल बुढानीलकण्ठको जस्तै होला क्या, हावापानी चाहिँ मिल्यो, किनभने चारैतिर डाँडै डाँडा छ नि त।
12 चोटि गर्नु सक्छ नि, ड्याम के ड्याम गर्नुपर्छ फेरि एकचोटि। पुसअप त होइन, यो गर ल। अँ 50 चोटि, यो 50 रुपियाँ दिन्छु ल।
अँ
ड्याङ कि ड्याङ।
अँ अँ अँ
यस, ड्याङ त्यहाँ पनि आउँदैन बुढो।
अँ 50 रुपियाँ पाएँ ल।
50 रुपियाँ। अनि खै त खुट्टा त यस।
ल ल
अनि त्यही त भने नि, यतिको 50 दिन्छ त भाइ।
ल
एकचोटि ट्राई मात्रै गर नि त, ट्राई गर, सक्छ गर न ट्राई।
सक्छ सक्छ ल, ट्राई गर न एकचोटि, ट्राई गर ल,
यत्रो उमेरमा त यार गरिहाल्छ नि भाइ, गरिरहेछ हान्नु त ल।
ट्राई गर ल। ल यो भाइले गरिरहेछ अनि ल
ए खुट्टा मजाले राख न, पोजिसन राख्नु पर्ने त बाबा, त्यसरी हुँदैन। यस खुट्टा सक्छ
ल ल भाइ, ल भाइ, ल भाइ,
देखाउ त ल, खुट्टा राखेर मजाले खुट्टा राख मजाले।
हो गर, हो
ड्याङ ड्याङ। ए होइन त्यसरी होइन, त्यसरी होइन नि, उठ्नुपर्छ खुट्टा।
हो गर, सकेन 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 सकेन,
ड्याङ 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 दिनु पऱ्यो।
हो सकेन सकेन केटाहरू।
यो त सक्छ यो खालि
के रहेछ, कस्तो खालको रहेछ यो?
यो चाहिँ
ओइ
यहाँ त सबै के अरे ज्यान मराएर गेडा फुटाउनु रहेछ यार, रहेछ
केटाहरू त
लगभग लगभग पैसा हामी ल्याएको के दुई जम्मा त गऱ्यो नि त,
राजेश भाइलाई चाहिँ हामी आउँदैनौँ भनेर प्र्याङ्क हानिरहेको छौँ। हामी चाहिँ यहाँ पार्कमा आएर बसिरहेको छौँ उसकै घर छेउछाउतिर।
दुइटै होला कि त्यस्तै होला, पैसा बच्यो भने।
हाँस्दै होला केटाहरू आएन, पैसा बाँच्यो हो। नम्सु ब्लग, नम्सु ब्लग।
NAMSU हेर ल भाइ, तिम्रो आउँछ ल, बबाल आउँछ।
ल
भाइहरूले यसमै नाम बिर्सिने होला भनेको थियो त्यो दाइले भन्दा दुईजना एकाअर्का सोध्दै सोध्ने।
बिर्सिहाल्दैन यो।
हामी त बल्ल ल पुग्दैछौँ, काले भाइ कतिखेर पुग्ने हो?
तर ऊ आउँदा बाटो खाली खाली नै हुन्छ।
खाली खाली नै हुन्छ त, रनको हान्छ त दाइ, घुमे घुमे हो क्या त्यो। काले भाइ यो भ्लग हेर्दैछ र नघुमिकन आइस भने 500 रुपियाँ पाइस् ल।
ल ल
सिधै आउनु पऱ्यो फेरि। त्यहाँ हामीलाई कल गरेर तँलाई पनि थाहा छैन यो तेरो च्यालेन्ज सुरु भइसक्यो होइन काले भाइ।
सिधै कहीँ।
तैँले के अरे नभनिकन हामीलाई कल नगरिकन ओइ हराए कहाँ छ तिमीहरू लोकेसन पठा नभनिकन आइपुगिस् भने 500 रुपियाँ पाइस्। कल गर्नु मिल्दैन फेरि हामीलाई, कल गरिस् भने तेरो प्लान के अरे क्यान्सल हुन्छ नि फेरि।
ल
सबैजना पठाइदिनु 500 रुपियाँ कमाउने इजी मौका। तर त्यसले हामीलाई कल गरेर ओइ मलाई बाटो भन त भन्यो भने क्यान्सल
सक्यो अनि त्यतिखेरै हार्यो। राजेश भाइलाई फर्स्ट टाइम त्यही त्यो यो के अरे माथि घरमा आएको थियो त।
बर्थडेको बेला
ऊ र पाण्डु भाइ आएको थियो त। नाइट पनि बस्यो होइन त एकचोटि। चिनेन क्या, चिने छैन क्या। ढालिदिउँ, ओइ ढालिदिउँ बाइक। खुब थाहा थियो, खुब थाहा थियो तिमीहरूलाई, खुब थाहा थियो।
एक प्लेट मात्र बनाइदिनु। यो मुनिले दाइ मलाई के अरे यसको फ्लाइट भोलि हो भन्नु पनि भनेको थिएन।
भने छैन,
बाटोमा तपाईँले चाहिँ कहाँ भन्यो भने
मलाई चाहिँ भने हो। ल हामी चाहिँ यहाँ राजेश भाइकोमा आएर टक्क खानासाना खाइसकेका छौँ। केटाहरू सबजना यता बसिरहेको छ है।
ल पल्लोबाट यसले बत्ती बाल्दिनु। हेर 500 रुपियाँ नपाएर फ्रस्ट्रेसनमा हेर। काले भाइले लगभग जितिसकेको थियो होइन, तिमीहरूलाई पनि मैले भनेको थिएँ केटा हो, के अरे यसपालि काले भाइ मलाई कल नगरिकन आयो भने जित्छ भनेर। यसले फेरि के गरेछ भन्दा ठ्याक्क घर अगाडि कल गरेँ के, ठ्याक्क यसले हारे। सेट भाइ कस्तो लागेको छ तँलाई? 500 भएर पर्खि बत्ती बाल्छु बत्ती।
म फालिदिन्छु हेर है, साँच्ची भने।
किन साँच्ची तँलाई एउटा बत्ती बाल्नु तँलाई यस्तो रिसाइरहेछ काले, काले रिसाइरहेछ, 500 रुपियाँ नजितेर काले रिसाइरहेछ गाइज। ल पछि कुरा गरौँ न।
ल त्यही हो, अहिले एकछिन बसेर कुरा गरौँ सबैको है।
ओइ केटा बाइकको कस्तो छ जाउँ न त बाइकको गर्न।
अलिकति फ्रेस भयो, केटाहरू यहाँ रेडीमा बसिरहेछ उक्का सुक्काको लागि होइन।
दाइ मेरो दाइ जीवन दाइ तपाईँ भिडियोमा चाहिँ यस्तो एक्टिभ हुनुमा चाहिँ किन सेला दाइ?
अनि टक्क आजको लागि चाहिँ
खै त मलाई चक्लेटको प्राइस दिए दाइ, हाम्रो टाइम त गइसक्यो त दाइ, अब त आउनु लागिसक्यो त।
यहाँ छ सिरपहरू यता छ, दुई तिन थरी syrup.
कल दाइ, call them man, call on your fucking phone and ask them what's the price for us.
यो चाहिँ जिन हो अरे, सोडाको बोतलमा। यहाँ केटाहरूले सेकरहरू पनि लिएको छ, यसरी सेक
होइन अब त कति नै दिन लागिछ भन त केटा हो, हामी हेर्दा हेर्दै टाइम जान्छ है।
यस्तो गरेर क्या। ल त्यही हो। अनि अस्ति नै चाहिँ मैले त्यो के अरे भिडियोमा को आउँछ होइन एयरपोर्टबाट कसलाई लिनु जानला भनेर भनेको थिएँ होइन।
क्र्यास क्र्याक
हाम्रो राजेश भाइ हो टक्क लगाएर, उसको युट्युब च्यानल पनि पहिला राजीले भनेको थियो होइन, अहिले चाहिँ उडिसक्यो उसको च्यानल, खै के गर्यो उसले।
केटा हो के भन्छ भन्दाखेरि हाम्रो भइसक्यो अहिलेबाट नै प्लानिङ सुरु हुन्छ, प्लानिङ होस् इन्ट्रोड्युसन हुन्छ।
तर come back will be real क्या दाइ।
हामीमा क्ल्यारिटी के होस् यार, क्ल्यारिटी नै छैन भने के हुन्छ यार।
अनि त्यही हो, ऊ फेरि भोलि रिटर्न ब्याक हुँदैछ कोरिया, ब्याक टु कोरिया हुँदैछ। अनि
दाइको त्यो अस्ति के अरे सट्टा हामी लास्टचोटि बसेको भ्लग हेर्दै बस्थेँ म कामतिर जाँदाखेरि सट्टा
कोर मसँग म हेर्छु त, मसँग एउटा ट्राइपोड त थियो जस्तो लागेको छ, म एकचोटि हेर्छु ल,
त्यही हो।
रमाइलो थियो।
छँदैछ।
अनि त्यही हो, उसले अब कति 4 महिनामा रिटर्न ब्याक भयो होइन त,
लेमन छैन
4.5 महिनामा
ठिक छ, ठिक छ, होला।
4.5मा। उसको चाहिँ अलिकति हेल्थ बिग्रेर चाहिँ अहिले रेस्टको लागि नेपाल ब्याक भएको थियो।
कुन छ छैन होइन?
अहिले चाहिँ फिट एन्ड फाइन फेरि पनि।
कपाल चाहिँ अलिकति र्यापबाट छिरे जस्तो भइरहेछ कि, तर उहाँ गएपछि चाहिँ 2200 2300मा कल गर्नु चाहिँ तेरो यस्तो गजनी हानिदिएको मैले आज।
ठिक हो, ठिक हो, ठिक छ, कपालले पलाइहाल्छ नि त।
त्यो बाह्र के भन्छ भाइ बज हान भन्छ, धेरैमा हान्छ बज।
छैन, त्यो होइन, त्यो
हजुर
हान न।
त मैले होइन।
चाहिँ अब यहाँ
पनि
त्यहाँ देखाउनु
टक्क बारटेन्डरहरू यहाँ दुईजना छ है।
गन्ती थिएन, त्यही पनि अब 60 सेकेन्डमा भागेर प्रेग्नेन्ट
यहाँ चाहिँ यहाँ चाहिँ हेड भयो भने यहाँ चाहिँ असिस्टेन्ट यहाँ चाहिँ खोल्नेलाई।
लकडा। आज हाम्रो bartender पनि हुनुहुन्छ, Junior bartender र सिनियर बारटेन्डरले
Not assistant, junior bartender र senior bartender.
Sorry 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 sorry, senior bartender अनि जुनियर बारटेन्डर है।
आज हामीलाई कुन रे यो गेमको नाम क्युकम्बर मन्च बनाउनु रे।
अब केटाहरू प्रोफेसनलै भइसक्यो होइन त दुईजना
प्रोफेसनल त्यो हो, सर्टिफाइड हामी।
रोशन भाइ छैन, रोशन भाइले बोला भाइ तिमीहरू चाहिँ बोलाउँथिनँ भनेको के मेरो साथी मैले भनेको थिएँ तिमीहरूले बाहिरबाट आएको छ भनेर।
सर्टिफाइड बारटेन्डरहरू। त्यही हो। अब केटाहरूलाई कुनै इभेन्ट गर्नु छ भने टक्क मलाई टक्क एक मेसेज हान्नु, म केटाहरूलाई टक्क भनिदिइहाल्छु, हो कि होइन?
एकदम एकदम।
होइन,
पर्सनली भइदिन्छ केटाहरू।
दाइ अब तपाईँले यसको एउटा ब्याकग्राउन्ड गीत बजाइदिनुपर्छ क्या
पर्सनल बारटेन्डर चाहियो भने पनि होइन केही इभेन्टमा। त्यही हो। अब राजेश भाइलाई फेरि मिस गर्नेवाला छौँ हामी सबैजना भएर।
दाइ यार। तपाईँ सेलिरहनु भएको थियो, मैले देख्दै थिएँ आजकल।
1.5 महिना बसियो, 1.5 महिनामा 2-3 चोटि चाहिँ नाइट बसियो
प्याडक पारिदिन्छ।
ओए ओए प्रज्वल गयो, ओए प्रज्वल गयो, प्रज्वल अघि रक्सी लिनु गयो जस्तो छ यार।
मजाले नै, टक्क स्पेन्ड भयो। अब पनि रेस्ट गर्नुपर्ने थियो, त्यही भएर चाहिँ धेरै हिँड्ने होइन। यसो पोखरा चाहिँ गएर आएछ केटाहरू, यो धोकेबाजहरू होइन, एउटा कल पनि गरेन त्यतिखेर,
र झ्याप्पै बिर्सेछ क्या अरे बुढोलाई त पोखरा गएर कल
झ्याप्पै बिर्सेछ। अनि अझ राति राति अझ एज ब्यान्डको ऊ कन्सर्ट लाइभ सो
कन्सर्ट लोबा लोबा बिजदाले
यही हो, दाजु तैँले यही हो ब्लु भनेको।
लोवा जाने होइन, यो धोकेबाजी दुईजना।
सरापेर त्यतिखेर
यसमा त्यो ब्लू कलरको पिपललाई क्लिप छ हल्का हटाउन यो हाल्यो
असिस्टेन्ट हो क्या।
यहाँ छ नि अहिले अस्ति
यता यता हेर न, उहाँ हेडलाई त लिएर गएर दाइ,
मारिदिङ्गे चक्कु
हामी त को हो कि क्या
हेडलाई काम पढाएर
मेगाफोन भनेर।
हो,
भाइ।
हेडलाई त लिएर गएर दाइ, अनि असिस्टेन्ट एक्लै गइदियो बा। अझ गएर के भन्छ दाइ, टेबल चाहिँ बुक गरिदिनु पऱ्यो एउटा।
को हो, कसलाई?
आउँछ दाइले कल विजय दाइलाई।
त्यहाँ खानुपर्छ, रमाइलो गर्नुपर्छ आजको रात।
त्यो विदेशको हेरेको थिएँ कि दाइ मैले, एक प्याक पनि नहान्ने यार।
अब राजेश भाइलाई नै सबैजनाले have a safe flight भनिदिनु होला कमेन्टमा होइन। ल त्यही हो, एकैछिनमा भेटौँला।
खरा छैन।
ल है त राजु भाइ, have a safe flight Raju भाइ।
ल सो त have a safe flight Rajesh भाइलाई।
चियर्स केटा।
ल फेरि पनि भेट्नुपर्छ चाँडै चाँडै चाँडै
दाइ रक्सी त रक्सी आज चाहिँ हुँदैन कि दाइ, च्याप्पा छ यो भने।
ककटेल भएर रक्सी नभने, ककटेल भएर रक्सी नभने।
है।
हान्न चाहिँ मिठो हान्छ
त्यो जुस खा जस्तो चाहिँ हुने रहेछ
हान्न चाहिँ मिठो हान्छ फेरि यसले।
हो।
अस्ति सिबास 12 दाइ सक्या थाहा नभए भने जुस नपुगेर लास्टमा सही भयो।
सिवासतिर
हो सुरु।
टक्क लगाएर आजको
जुस चाहिन्छ कि
सोडामा राम्रो हुँदैन।
मैले एउटा ओरेन्ज जुस नै बोकौँ होला। वाह, यता 350। काले भाइ त यो पैसा कि लोभले मात्रै नआइदिने रहेछ क्या, बल्लले कुरा खोल्यो नि। छुट्टी त मिल्ने हो क्या, छुट्टी त मिल्ने रहेछ नि।
तेरो मलाई पैसाको लोभले तेरो मैले छुट्टीको मिल्छ मलाई शनिबार भने होला नि तैँले।
शनिबार होइन अरू बेला। अन्त भोलि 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 बस्नु सक्छस्?
औ म बस्दिनँ मलाई, मेरो मर्जी होइन,
किन? यसको 2000को पार्टी केटाहरूलाई दिनस् भने नि भाइ।
दिन्न तँलाई म।
सेक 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 सेक।
2000को
तिमी एकचोटि फेरि हल्लाउनु त एकचोटि फेरि। तिमी यताबाट यसो नाच न, त्यसरी
सेक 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 गर।
हो यो।
अलिकति सेक भयो न बुढो।
यस्तै छ, यस्तै छ।
त्यो बेला मेरो त्यो बेला के अरे गियरवाला साइकल थियो होइन, डिस्क ब्रेक थिएन। अनि त्यो बेला यसलाई मैले मेरो साइकलको बारेमा भनेको थिएँ, यसले साइकल कुदाएको थियो। अनि यसले मलाई भन्यो तेरो साइकल के हो र म त्यो बेला म
लाइफमा जसले जति गफ हान्यो भने केटीको कुरा खाएर चाहिँ कहिले लडिएको छैन क्या।
अनि त्यो बेला राज
केटीलाई I love you भनेर जिन्दगी आधा नाङ्गै भइरहेको छैन।
सब हाल्नुपर्छ।
बोलिदिन्छु नि फेरि म त।
ओइ त्यसलाई एस पनि भनेको थियो भाइ, त्यो मुला त्यो सरले समातेर हो मुला सिनियरलाई
यो चाहिँ कहानीमा मात्रै सीमित हो फेरि।
टाउकेलाई सोध न मुला।
टाउकेलाई सोध।
ए दाइ ल त्यस्तै कुरा नै जस्तो जे भयो भने कहिले केटीको लागि हात चाहिँ काटिएन के।
ए बोले हेर न, मैले ए दाइ मैले काटेकै छैन क्या के।
अनि जस्तो जे भयो भने गर्लफ्रेन्ड चाहिँ सेयर गरेन साला, आफूले खायो खायो मलाई खाएर क्या गवितालाई।
जसले जति भने पनि म भन्दिनँ।
ल अब ककटेल खाएर अब फेरि मकटेल खानु
अब चेलाले बनाउँछ, म त बनाउँदैन, मकटेल बनाउनु चलन छैन भाइ।
कुन रे दाइ यो मकटेल?
मकटेल कुन रे? पेसिफिक।
कुन रे?
प्यासन फ्रुटको मकटेल।
दाइ यो चाहिँ कुन रे?
असिस्टेन्टलाई सोध न त्यहाँ, हेडलाइनमा
कुकम्बर।
सुन्नु सुन्नुहोस् सुन्नुहोस्,
सोध त्यहाँ डिस्टर्ब हुन्छ।
कुकम्बर लेमन के कहाँको लेमन टस।
आइस अहिले फेरि बढी छिर्ला।
लेमोनेड भन्दा पनि फरक पर्छ।
ए ए ए अन्सु दाई, ए फर असिस्टेन्ट दाई,
होइन यस्तो यस्तो यता सुन्नुहोस्। ओए बाबु सुन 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 सुन, यता क्युकम्बर लेमन टच रे, मैले यता क्युकम्बर ब्ल्याक टच। दाइ
ल
असिस्टेन्ट भन्यो भन्दैमा रिसाउनु हुँदैन नि त।
रिसाउनु भएन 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 भएन।
ए फर असिस्टेन्ट दाई, अन्सु ए फर असिस्टेन्ट दाई।
यताबाट चाहिँ यता पेलिदिने, यताबाट चाहिँ यता पेलिदिने। हल्लायो हल्लायो केटाहरूले, हल्लायो हल्लायो।
हल्लाउनु पर्छ नि त है।
दाईको चस्मै लाँदैन अरे
त्यसले त मैले
दाइ, आजै त हो, यतिखेर त भोलि म प्लेनमा हुन्छु दाइ, सट्ट टेक अफ गर्ने बेला हुन्छ सर।
त्यही त भने आजै त हो।
सक्नु
भोलि रुन्छौ कि रुँदैनौ त?
यसपालि चाहिँ भन्न सक्दिनँ दाइ,
सधैँ छैन हौ, बराबर भयो।
नरु राजु भाइ,
यसपालि चाहिँ भन्न सक्दिनँ।
ओए भोलि रुन्छौ कि रुँदैनौ?
के रुने र अनि भाइले आँसु झाऱ्यो भने त फेरि म रोइदिन्छु कि भाइले आँसु झार्दैन।
रुन्छ रुन्छ, मलाई थाहा छ।
यसलाई त लाभ हालेर पनि रोएको
फिक्स फिक्स सर्ट रुन्छ केटाहरू भोलि चाहिँ, मलाई थाहा भइसक्यो कि।
दाइ मेरो लेमन टच भन्छ, स्वाद देखाउँदा नि
अस्ति होइन दाइ, अस्ति है, अस्ति कस्तो भएको थियो भने अब मैले बोर्डिङ सोर्डिङ सब गरेर भ्याइसकेको थिएँ क्या, अनि त्यो माथि ठ्याक्क प्लेन कुर्ने
अँ अँ अँ
ट्याक्क समाचार राखेन तेरिमा
छेउमा हुन्छ क्या, अनि ठ्याक्क त्यहाँनिर केटाहरूले त्यो पैसा बोकाएर चाहिँ त्यो 3000, अनि केटाहरूले खुवाइरहेको थियो क्या दाइ।
अँ
त्यहाँ त रेड बुल पनि कस्तो महँगो क्या, अनि त्यसपछि ठ्याक्क रेड बुल सेडबुल खाएर बसिरहेको थिएँ म त्यतिखेरसम्म।
म भित्र त
वाइल्ड त्यस्तो लागेकै थिएन क्या, म जाँदैछु जस्तो लागेकै थिएन क्या, किनकि त्यो मनमा एक्साइटेड थियो नि त, गएपछि
एक्साइटेड,
नयाँ ठाउँ,
गर्ने नयाँ ठाउँमा।
नयाँ ठाउँ हो।
अब चाहिँ बाटो खुल्यो।
अनि आङ्सु दाइले म्यासेज गरे क्या दाइ, अनि त्यसपछि दाइले डेन्जर म्यासेज गरे क्या, त्यसपछि मैले त्यो यस्तो रोकिरहेको आँसु पनि त्यो आँखाभरि आइदिएर क्या, चुन त चुहेन तर कस्तो मनमा लाग्दिएर क्या दाइले
गइसक्यो र तिमीले खुवाइसक्यो,
बुढालाई गर्लफ्रेन्डले
भने म्यासेज होइन। होइन ए होइन, भन्न त धेरै कुरा थियो तर पोख्न आउँदैन, त्यही त हो
ए
तिमीले भने।
कुरा।
एकछिन एकछिन राजु भाइ एकछिन रोक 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 रोक
अब भन्न त धेरै कुरा थियो तर पोख्न आउँदैन,
ओहो
ल
त्यही त हो कुरा। अब भेट्दा हामी पनि केही भएर भेट्नुपर्छ, अहिलेको भन्दा धेरै मेमोरिज बनाउनु पर्छ मेरो भाइ। सधैँ माया अनि सम्झना छ। See you next time when we will be a successful person भाइ। मेरो भाइ राम्रोसँग जा, आफ्नो केयर गर, अनि एकतिरको यतातिरको धेरै टेन्सन नलिक। I will always gonna miss you मेरो भाइ भन्ने।
ले अब यसो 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 मोडिफिकेसन गरौँ, यसो ले न ले, यसमा मोडिफिकेसन गरौँ भनेको।
हस् दाइ।
केटाहरूको माया,
लग्नै हुन्छ यो मान्छेको कुरापाती हानेर।
केटाहरूको माया।
अनि यो पढ्दाखेरि चाहिँ होइन दाइले ठ्याक्क त्यो माथिको मेसेज चाहिँ पहिला पठाएको थियो क्या, अनि ल दाइ र म त धेरै बसियो नि त पछि पनि जानु भन्दा अरे मादर।
ल सुन, ल सुन, अब आए त सुन न, यता सुन,
अनि त्यसपछि दाइले यस्तो कुरा भनेकै थिएन क्या, अनि ठ्याक्क जाने बेला भन्दाखेरि चाहिँ अलिकति मन भारी भइदिएर क्या।
ल अब सुन, ल अब सुन, ल अब सुन, यो सुनिल भाइको मोडिफाइको स्टाइलमा।
जोडा कस्तो राजेन मकटेल
ल सुन,
दामी आयो दाइ,
छ्याङको ग्लासबाट सुरु भएको सम्बन्ध तेरो मेरो, आज आएर मकटेल खाँदैछौँ, पछि गएर हामी 10 वर्ष 20 वर्ष पुरानो त चुप न 30 50।
दियो है।
यो दुई शब्द मेरो प्यारो राजेश भाइलाई साइकल चोर।
टुल्लु बेबी हो कि के हो?
छ्याङको ग्लासबाट सुरु भएको तेरो मेरो सम्बन्ध अहिले आएर ककटेल खाँदैछ। अब केही वर्ष, अबको केही समयमा 20 वर्ष पुरानो रक्सी पनि खाइएला। तँ पनि तेरो गन्तव्य, म पनि मेरो गन्तव्य। तँ पनि जाँदैछस्, म पनि जानैपर्छ। तेरो पनि आफ्नो समय आयो, मेरो पनि आउँदैछ। सिर्फ तँलाई के भन्छु भने मेरो साथी, जिन्दगी जसो जसो अहिलेसम्म बाँचियो, खुसीसँग बाँचियो, रमाइलोसँग बाँचियो, जे जस्तो साथीभाइ चिनी खाने सिनी खाने भए पनि राम्रोसँग बिताइयो हाम्रो राम्रो पलहरू, यादहरू। यस्तो पल अझै आउँछ। तँ टाढेको होइनस् के भाइ, बुझिनस्? तँ तेरो गन्तव्यमा लागिस्, म मेरो गन्तव्यमा लागेको छु। तर जहाँ भए पनि लास्टमा अन्तिम भेट भनेको चाहिँ हुने नै छ, बुझिस् नि राजु भाइ? चियर्स टु
ल ल चियर्स केटा हो, ल
Cheers, cheers,
ओए 350 उठा भाइ।
ल चियर्स है केटा हो,
cheers,
यो बुढाले मलाई देखाइरहेछ भने क्यामेरामा
ल गर्दा ल cheers है, ल धेरै धेरै धन्यवाद छ
cheers, ल cheers, cheers, ल cheers।
चिप्टु आएकै छैन यार क्यामेरामा।
केटाहरूलाई।
केटाहरू ठिक छ, मिठो गफ।
अब एक दिनलाई 350 दिन क्या हो
ए 350।
तिमीलाई उसलाई क्यामेरामा चिप्टु आएकै छैन।
भनेपछि अब
दाइ बोनस बोनस 50 रुपियाँ
350।
यो शनिबार पनि छुट्टी लिन, अस्ति पनि लिन शनिबार छुट्टी।
थपिदिउँला।
किन लिनु र तैँले?
केही नि भन न, तिमी पनि भन न, पेल न हो, केही त
एक दिन पछि नि
म
कुरा पेल।
त
भन्दिनँ, भन्यो भने रोला,
भ्लगमा के भन्नु हो, बेला होला फेरि।
दे. अहिले फेरि यसले भन्यो भने सिधै भन्छ 2 वर्ष तँलाई ट्रस्ट गरिनँ भन्छ।
भन्यो भने रोला अहिले,
तैँले मलाई ट्रस्ट गरिनस्।
त्यही यस्तै यस्तै हुँदैछ, मिठो गफ हुँदैछ, त्यही हो
भन्यो भने रोला भयो भन्ने।
2 वर्ष दाइ घुमो, खायो, नाच्यो, खायो होइन, लास्टमा गएर के भन्छ 2 वर्ष मलाई ट्रस्ट गर्ने खाले।
अब,
कुन चाहिँ रक्सी खाँदिस् भाइ तैँले? खाएको त सेम रक्सी हो भाइ।
त्यही हो ल, अनि मिठो गफ हुँदैछ। अब यो अहिलेको लागि चाहिँ अहिले क्यामेरा अफै गरिदिन्छु एकैचोटि, अब भोलि भेटौँला एयरपोर्टतिरै है त।
यसलाई काले भनेर चान्स दिने केटाहरूले।
ल त्यही हो, हेर्दै जानु होला।
दाइ होइन,
The next day.
ल अब चाहिँ राजीव भाइलाई छोड्नु जानुपर्ने हुन्छ है। अघि घर आएको, उनीहरू उता ललितपुरबाट आउँछ भने हामी यताबाट जानुपर्ने हुन्छ। अहिले भइसकेको छ 7:41, 7:41। उसको 11 बजीको फ्लाइट छ, अलिकति अगाडि नै चेकिङ भएर छिर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब हामी पनि जाने। टक्क यसरी जानु लागेको चाहिँ हाफमा, माथि चाहिँ हुडी तल चाहिँ हाफ, किनकि पानी पर्नु लागिरह कि छिट्टा छिट्टा लगाइरह, त्यही भएर चाहिँ मैले हाफ लगाएर हिँडेको हो। ल एकैछिनमा भेटौँला है त। खाता साता किन्यो, अब जाउँ, पानी परिरहेछ सिमसिम सिमसिम, टक्क लगाएर पछाडि पनि आउँदैछ। ल एकैछिनमा भेटौँला है त अहिले एयरपोर्ट पुगेरै।
हामी एयरपोर्ट आइसकेका छौँ विथ सुवन दाई एन्ड हाम्रो 350 भाइ। राजु भाइ चाहिँ ढिलो भइसक्यो अरे चेकिङ गर्नलाई, तर हामी हल्का टाढो हिँड्दैछौँ। राजु भाइलाई भेटेर खिच्नु। हामी चाहिँ राजु भाइ खोज्दैछौँ, राजु भाइ नभेटेको अवस्था। मान्छे पनि कति धेरै हो यार, पानी परेको बेला पनि विदेश जान्छ यार। ल भाइ
धन्यवाद। ल ल ल केटा हो, ल अब चलिहाल्नुपर्छ यार।
have safe flight.
ढिलो भयो,
ढिलो भयो नि त यार।
ल ढ्याक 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 फोटो खिचौँ ल, ढ्याक ढ्याक। अँ ल अब राजु भाइ जाँदैछ, ल ल फोटो ढ्याप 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 हानिहालौँ ल। ल
खै तेरो साथीहरू कोही छैन अहिले?
ल भेट्नुपर्छ चाँडै फेरि अब, बाई बाई। ल
ल केटा हो, छिर्दै ल।
कतिखेर आइपुगेको?
हामी त 8 बज्नुभन्दा अगाडि आइसकेको थियौँ यहाँ।
ओए खाता खोइ, ओए खाता खाता, ओए पख पख खाता लगाइदिउँ यार, बिर्सिरह यार।
म समातिदिन्छु ल। आया।
खाता लगाइदिइहाल, झ्यापचुप लगाइदिइहाल। भ्लगमा छँदैछ नि अब। ल ल ल ह्याप्पी फ्लाइट ल।
त्यसलाई खोल्न आयो त।
ल
है केटा हो, ल।
ल
एउटा नि छिर्न नदिने रे क्या अहिले।
अँ ल मान्छे त कति हो त आम्मामा एयरपोर्टमा त। ल ल ल ल माइली, ल माइली। नाप्यो नाप्यो।
अब आफू झारे।
गयो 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 गयो।
नरुवे दोस्रो पटक तेरो त।
ल ल अब राजीव भाइ पनि आजदेखि फेरि बिदाई भयो। अब एकैचोटि कहिले भेट हुन्छ हो थाहा हुँदैन। ल राजु भाइ
दसैँमा आइदियो है। व्यवस्था के छ यहाँ छ व्यवस्था।
अब चाहिँ निस्किनु पर्ने हुन्छ। अब यहाँ गइहाल्यो राजीव भाइ पनि एकछिन राख्यौँ। यहाँ राजीव भाइको मम्मी यता हुनुहुन्छ, अनि उसको अब त्यही हो, अब हामी पनि घर फर्किदिउँ। र यो भ्लग चाहिँ यतिकै लागि मैले बनाएको थिएँ, अब यतिमै एन्ड गरिदिन्छु।
व्यवस्था केही भयो भने भ्लग कन्टिन्यू हुन्छ, केही नभए हुँदैन। व्यवस्था चाहिँ म चाहिँ गर्दिनँ, यो 350ले गर भने चाहिँ हो
भ्लग चाहिँ यतिमै एन्ड
राजु भाइले स्टोरी हालेको मैले ओइ 350 भाइ कम्प्युटर भन्दै खुसी रहेछ।
भ्लग चाहिँ यतिमै एन्ड गरिदिन्छु, भ्लग चाहिँ यतिमै एन्ड हुन्छ। ल सी नेक्स्ट भ्लग, त्यतिखेरसम्म चाहिँ बाई बाई। सबैजनाले भ्लग लाइक गरिदिनु होला है त। ल बाई बाई।